जमघट होला जस्तो लागेको थिएन, तर सबैजना आइदिनु भयो, धेरै खुसी लाग्यो। अब डबु दाइले बोल्नुपर्छ भनेर खासै मलाई बोल्न त आउँदैन त्यति साह्रो। त्यही हो, तपाईँहरू आइदिनु भयो। यति मौसमको खराबी हुँदा हुँदा पनि तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ।
धन्यवाद, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म अलिकति औपचारिकमा जान्छु, खास कार्यक्रम अनौपचारिक रूपमै गर्ने योजना थियो। म केही हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई यथास्थानमा आसन ग्रहण अनुरोध गर्दछु। आदरणीय दाजु अथवा पुराना निर्देशक, सफल कलाकार, हाम्रो टिममा सधैँ रहने नरेश दाई, नरेश पौडेल दाजु, म यहाँलाई यथास्थानमा अनुरोधलाई आह्वान गर्छु। आजका चलचित्र कलाकारहरूलाई म पनि यथास्थानमा अनुरोधका लागि अनुरोध गर्दछु। कर्माजी, कर्मा शाक्यजी, प्रवीण खतिवडाजी, कामेश्वरजी सुटिङमा हुनुहुन्छ। त्यसै गरी नाजिर भाइ, नाजिर हुसेनजी, नवनायिका यो सिनेमाबाट आउँदै हुनुहुन्छ प्रियङ्का सिंह ठकुरीजी, त्यसै गरी चर्चित कलाकार लुनिबा तुलाधरज्यू, प्रकाश घिमिरे दाई सायद बाहिर हुनुहुन्छ होला, बसन्त भट्टज्यू, आदरणीय दाई। यो सिनेमालाई अजित फिल्म्स प्रायोजकले निर्माण गर्दैछ। अजित प्रजापति नेपाली सिनेमा उद्योगमा आउनुभन्दा अगाडि एकजना फुटबलर हुनुहुन्छ। उहाँ मनाङ मर्स्याङदीबाट उहाँले फुटबल खेलिसक्नु भएको छ। उहाँलाई म सिनेमा निर्माणमा हार्दिक स्वागत गर्दछु। अजितलाई म भाइ भन्छु किनभनेदेखि उहाँ सुसनको भाइ हो, त्यस कारण म उहाँलाई भाइ भन्दछु। अजितलाई हार्दिक स्वागत, thank you Ajit. त्यसै गरी अर्का निर्माता हुनुहुन्छ अशोक गौतम, अशोकज्यू।
सबैजनालाई स्वागत छ। अब बोल्न त म पनि सुसन जस्तै हो, अलिअलि त बोलिन्छ, खासै त्यस्तो बोल्न आउन्न। अब धेरै वर्ष भयो फिल्म लाइनमा काम गर्न थालेको पनि, अझ सुसन र म त झन् 14-15 वर्षै भयो। अब फर्स्टमा हामीले अपवादबाट सुरु गरेको थियौँ, त्यो बिचमा सँगै काम गर्ने मौका खासै नपाए पनि हामी अब एउटै अफिस भयो, एउटै कुराहरू भयो, ऊ आफ्नो काम म मेरो काममा बिजी धेरै धेरै भएको भएर अब चाहिँ धेरै वर्ष भयो। अब यो फिल्म चाहिँ एउटा चाहिँ सँगै गरौँ भनेर चाहिँ विगत एक वर्षदेखि स्क्रिप्टमा बसेर बल्ल तल्ल अब अहिले आएर चाहिँ हामी फ्लोरमा जान चाहिँ रेडी भइरहेछौँ। अब तपाईँहरूले यत्रो वर्षदेखि त सहयोग गरिदिइरहनु भएको छ, योपालि पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु र राम्रो चलचित्र बनाउने हामी कोसिस चाहिँ अवश्य गर्नेछौँ। ल, धन्यवाद।
नमस्कार सबैलाई। चिसो चिसो बिहानीमा कफी त्यहाँ छ है, तातो तातो। अनि अब यो मेरा अनन्य भाइहरू सुभाष र सुसन दुवैजनाले पहिलोचोटि निर्देशनमा सामूहिक हात हालेका छन्। त्यसको लागि चाहिँ म उनीहरूलाई अहिलेदेखि नै शुभकामना, हार्दिक शुभकामना दिन चाहन्छु। र साथै अब नाम हेर्दाखेरि नै गरुड पुराण भन्दाखेरि यो कमेडी जेनराको फिल्म होला भन्ने बुझिन्छ होइन त। अब गरुड पुराण त हाम्रो हिन्दू संस्कारमा मान्छेको मृत्यु भएपछि सुन्ने गरिन्छ। यो चाहिँ सबै जिउँदा मान्छेले मजासँग हेरुन् भन्ने चाहिँ मैले चाहिँ शुभकामना दिन्छु। कलाकारहरू हेर्दाखेरि नै अब एकदमै राम्रो होला, मैले लिस्ट पनि हेरेँ। र अर्को चाहिँ अब नवनायिकालाई पनि अब नेपाली फिल्म इन्डस्ट्रीको फ्याटर्निटीमा प्रियङ्काजीलाई पनि हार्दिक स्वागत छ। राम्रो गर्नुहोस्। अरू त सबै माझिएकै कलाकार छन्, तपाईँ मात्रै एकजना नयाँ हुनुहुन्छ है, त्यस कारण तपाईँलाई झन् बढी शुभकामना। र यो अब चाँडै नै सकेर चाँडै नै लागिहाल्छ होला, हेर्न पनि पाइन्छ होला, राम्रो होस्। सबै कलाकार प्राविधिकहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना। धन्यवाद।
बाँकी टिमका साथीहरू पनि आउनुभयो हुन्छ। उज्जवल अर्को को हुनुहुन्छ, आकाश कसम पनि छ, उज्जवल टिममा को को हुन्छ अरू पनि आउनुभयो हुन्छ।
यता अगाडि हेरिदिनु न एकछिन, एकछिन गफ नगरिदिनुहोस् न।
गरुड पुराणमा एउटा मेन पावर कम्पनीको पात्रको रूपमा मैले यसमा अभिनय गर्ने मौका पाएको छु। अब हेरौँ, यति नै हो मेरो अहिलेको चाहिँ। अब बाँकी त अब उहाँहरूले भन्नुहुन्छ।
नमस्कार, सबैजनालाई स्वागत छ। देख्नु भएको छ पोस्टरमा चाहिँ एकदम गम्भीर क्यारेक्टर छ मेरो पनि, होइन सुभाष? गम्भीर, एकदम सिरियस, अनलाइक नाजिर, प्रवीण अरूहरू भन्दा पनि। सो रमाइलो भइरहेछ। अब सुटिङै भोलिदेखि छ, प्रिपरेसन पनि त्यही अनुसार भयो। Hopefully we'll come up with a very good movie. राम्रो चलचित्र बनाउनेहरूसँग आबद्ध भएर काम गरिरहेको छु। I hope राम्रो हुन्छ चलचित्र। Thank you.
नमस्ते, म लुनिभा तुलाधर। पानी परेको हाम्रो हजुरबुवाहरूले बुढापाकाहरूले साइत परेको भन्छन्, सायद राम्रो साइत हो हाम्रो फिल्मको लागि। म चाहिँ एउटा सानो भूमिका गर्दैछु, धेरै लामो गर्दिनँ किनभने अहिले म नानीसँग अलि धेरै व्यस्त छु। एक्चुअली त्यो मलाई ठुलो रोल्स दिँदैनन् अनि म त्यस्तै भनेर सबैलाई टार्ने गरेको छु एक्चुअली। तर कलाकार सानो ठुलो हुन्छ, रोल कहिले पनि ठुलो सानो हुँदैन। यसमा म नाजिरको माइजूको भूमिकामा तपाईँहरूले मलाई देख्नुहुन्छ, तर भेरी हट एन्ड सेक्सी माइजू।
नमस्कार सबैजनामा। लुनिभा दिदीको भान्जाको रूपमा म देखिँदैछु यसपालि मुभीमा। सो पोस्टरले चाहिँ के भन्छ होला, म अलि, तर म यो पोस्टरमा क्या खुसी देखेको छ, अलि दुःखी देखिनु पऱ्यो, तर क्या खुसी फोटो राख्दैछ होइन सुसन दाइले। एकदम धेरै त्यो हुन्छ नि, त्यो काँधमा भार भएको क्यारेक्टर हो एउटा कुनै ठाउँको। अनि पोस्टरले भनिरहेको छ बाजा बजाउँदैछु यसपालि, कस्तो बाजा, किन बाजा, कसरी बाजा, त्यो चाहिँ अब फिल्म आइसकेपछि थाहा हुन्छ। सो अहिलेको लागि यति नै भनौँ। Thank you so much.
सर्वप्रथम यहाँ उपस्थित हुने सबै महानुभावज्यूहरूलाई मेरो नमस्कार। मेरो नाम प्रियङ्का सिंह ठकुरी अनि this is my first movie and we all are going to work hard for this movie to make this movie as exciting and entertaining as it possible. अनि हजुरहरूको माया, प्रेम र आशीर्वाद पाउँछौँ भन्ने विश्वास छ मलाई। धन्यवाद।
धन्यवाद। सबैजनाले बोलिसक्नुभयो फिल्मको बारेमा, मैले धेरै बोल्नुपर्छ जस्तो लागेन। यो चिसो बिहानीलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ मैले फिल्मको तर्फबाट पनि धन्यवाद भन्छु। फिल्ममा मेरो चाहिँ काठमाडौँमा डेरा गरेर बसिराखेको बाहिरको कुनै एउटा युवा प्रतिनिधि पात्र जो चाहिँ सरकारी जागिरको तयारीमा हुन्छ। बाँकी अब के के गर्छ, कसरी सरकारी जागिर पाउँछ, त्यो चाहिँ फिल्ममै हेरौँला पछि।
धन्यवाद। अजित भाइ के बोल्ने हो? आउनु हो, कमसेकम नमस्ते त गरिदिनु यार। उहाँ राम्रो, एकदम राम्रो खेलाडी हुनुहुन्छ कि नेपालबाट धेरै विदेशमा पनि खेलिसक्नु भएको छ।
नमस्ते सबैलाई, म चाहिँ अजित प्रजापति र सबै तपाईँहरूलाई धन्यवाद। मलाई यसो नयाँ काममा जस हात राख्नु दियो, धन्यवाद चाहन्छु।
Thank you so much. हामी भोलिपल्ट सुटिङमा जाँदैछौँ। यहाँहरूलाई कुनै पनि सिनेमाको बारेमा कुनै पनि जिज्ञासाहरू छ भने, सिनेमा त भोलिदेखि सुटिङ हुँदैछ, जिज्ञासा के नै हुन्छ र, त्यही पनि केही सोध्नु छ भने डाइरेक्टर साहब यहाँ हुनुहुन्छ दुईजना, केही छ भने होइन भनेदेखि अब यहाँहरू आइदिनु भयो, हामी अत्यन्तै यहाँहरूप्रति आभारी छौँ। न्युजको लागि प्रदीपजी हुनुहुन्छ अथवा म छु साथमा। प्रश्न केही छ यहाँहरूसँग भनेदेखि नत्र हामी खानातिर लाग्छौँ होला। के फोटोको लागि फेरि एकचोटि यहाँ यता गरौँ सरहरूलाई, साथीहरूलाई हुन्छ, एकचोटि फोटोलाई बसौँ नि त। मलाई लाग्यो यहाँहरूसँग प्रश्न छैन, यहाँहरू सबैलाई हार्दिक धन्यवाद आइदिनु भयो। अब सँगै खाना खाँदै कुराकानी गरौँला। Thank you so much everybody. म डबु छेत्री पनि यहाँबाट बिदा चाहन्छु। Thank you so much.
ढुकढुकी बढायो बाडुली लगायो, सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले।
नमस्ते, म गायक तथा सङ्गीतकार स्वरूप राज आचार्य। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।